Hot News Express.
गत वर्ष साउन 16 गते सप्तरीको तिलाठी स्थित खाडोबादको विषयलाई लिएर स्थानीय तीलाठीवासी र भारतीय नागरिक बीच भएको विवादपछि चर्चामा आएका देवनारायण यादव र उनका छोरा अजय यादवलाई भारतीय प्रहरीले पक्राउ गरेको छ। यादव बुवा छोरालाई भारतको बिहार राज्य अन्तर्गत सुपौल जिल्ला स्थित कुनौली थानाले पक्राउ गरी अपहरणको मुद्दा दायर गरिएको बताइएको छ।
शनिबार राति तिलठीका अन्य दुईजना युवकसँग अजय यादव कुनौली बजार दशैंको मेलामा नाचगान हेर्न गएको बेला होहल्ला गरेको आरोपमा भारतीय प्रहरीले पक्राउ गरेको हो। पक्राउ युवाहरूलाई छुटाउने बेला भारतीय प्रहरी देवनारायण समेतलाई आइतबार बिहान पक्राउ गरेको हो। पक्राउ परेका बाबुछोरा दुवैलाई सुपौल जिल्ला अन्तर्गत वीरपुर ठाना पठाएको भारतीय प्रहरीले जनाएको छ। छोराको रिहाका लागि गएका देवनारायणको कुनौली ठानाका इन्चार्ज दरोगा उमेश यादवसँग भनाभन परेको थियो। यसै बेला भारतीय प्रहरीले उनलाई पनि पक्राउ गरेको बताएको छ। यता सप्तरीका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले कुनौली ठानामा रहेका अजय यादवमाथि अपहरणको मुद्दा दर्ता भएको तर देवनारायणमाथि उक्त मुद्दा लगाएको वा नलगाएको भन्नेबारे भारतीय पक्षसँग सोधपुछ गरिरहेको जानकारी दिनुभयो।
अब युवाहरू अब नसा सेवन गरेर त्यहाँ गएर होहल्ला गरेको कारणले 3 जनालाई पक्राउ गरेको भन्ने जानकारी आयो। तत्पश्चात 2 जनालाई छानबिनपछि छोडिसकेको र देवनारायणको छोरालाई जुन 3मा चाहिँ एउटा मानव अपहरणको केस अन्डर एज चाहिँ बालिकालाई भगाएर नेपालमै ल्याएको श्रीमती बनाएको भन्ने कुरो छ। त्यसमा चाहिँ अपहरणको केस भएको हुनाले देवनारायणजीको छोरालाई चाहिँ राखेको भन्ने हामीलाई जानकारी छ। कुनौली थानामा यहाँको प्रहरीको इन्चार्जसँग विभिन्न कुराहरूलाई लिएर चाहिँ वाद विवाद गरेको र अपशब्दहरू प्रयोग गरेको कारणले देवनारायणजीलाई पनि नियन्त्रणमा लिएको हामीलाई जानकारी प्राप्त भएको छ। हामीले के भएको त्यसलाई बुझेर चाहिँ छिटो समाधान गरिदिनु पर्यो भनेर मैले सुपौल जिल्लाको डिएम साहबलाई चाहिँ अनुरोध गरिसकेको छु।
देवनारायणका छोरा अजयले केही महिना अघि कुलौलीकी एक युवतीसँग प्रेम विवाह गरी तिलाठी ल्याएका थिए। यसैलाई कारण बनाएर युवतीको परिवारले कुलौली ठानामा अजय लगायत 4 जना विरुद्ध अपहरण मुद्दा दर्ता गरेको कुलौली प्रहरीको दावी छ। अजयकी पत्नी कुलौली निवासी 19 वर्षीय ज्योति कुमारी शाहले आफूलाई कसैले अपहरण तथा जबरजस्ती नगरेकी बताएकी छिन्। उनले आफू खुसी अजयसँग प्रेम विवाह गरी आएकी बताएकी छिन्। उनले पति र ससुरालाई रिहा गर्न भारतीय प्रहरीसँग आग्रह समेत गरेकी छिन्।
हम अपनी मर्जी से आए हैं।
अपहरण नहीं हुआ है?
नहीं।
कब शादी किए थे आप लोग?
हम लोग किए थे जेठ में।
जेठ में शादी किए थे।
हाँ।
तब से यहीं पर रह रहे हैं?
हाँ, यहीं पे रह रहे हैं।
दिक्कत है कुछ यहाँ पर?
नहीं, कुछ नहीं दिक्कत है। मर्जी से शादी के लिए हमरा कोई अथी अपहरण तपहरण नहीं केलकै, अपन मर्जी से।
यस्तै तिलाठी कोइली गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष दिनेश्वर मिश्राले देवनारायणलाई के कारणले भारतीय प्रहरीले पक्राउ गरेको भन्ने विषयमा हालसम्म नेपाल र भारतीय पक्षबीच कुनै जानकारी नआएको बताउनुभयो।
केही उहाँ सुन्दैछु कि उहाँको छोराले माथि कुनै नाच गानमा गएको थियो दसैँ तिहारमा, उहाँ के भयो सुनेको जो उहाँलाई सब कुनौलीको पनि र तिलाठीको पनि 5-10 जना केटालाई लिएर थानामा पुग्यो। देवनारायणले आफ्नो छोराको छुडाउनको लागि थाना पुगेको। त्यसपछि उहाँलाई पूर्वको ईर्ष्याबाट चलान गर्नुभयो कि हाल केटाको जो जुन नाचगानमा विवाद थियो त्यसमा कुनै यसको हालसम्म पत्ता हाम्रा सम्पूर्ण तिलाठीवासीके एहि सम्बन्धमे कोनो पता नहि।
त्यहाँ नाच हुँदै थियो, नाचमा चाहिँ केटाहरूले हो हल्ला गर्यो। त्यही प्रकरणमा उसको बुवा पनि देवनारायणजी छोरालाई हेर्न गयो अनि उठाएर लग्यो। अरू केही चाहिँ हामीलाई जानकारी चाहिँ स्रोतको जानकारी केही छैन।
सीमा क्षेत्रमा रहेका नागरिकहरू छिमेकी मुलुकबाट विभिन्न समस्या भोग्दै आइरहेका छन्।
सीमा विवादका कारण गत वर्ष घाइते भएका देवनारायण यादव यस वर्ष भारतीय प्रहरीबाट पक्राउ परेका छन्। देवनारायण सीमा क्षेत्रका नागरिकहरूका प्रतिनिधि पात्र मात्र हुन्। त्यसैले यस्ता घटना दोहोरिन नदिन सरकार गम्भीर हुन आवश्यक छ। बिना कसुर पक्राउ परेका हुन् भने देवनारायणको रिहाईका लागि सरकारले कूटनीतिक पहल गर्नु पर्दछ। ABC reporter Naveen Gupta, Saptari.